प्रस्तुत छ जेठ महिनाको 5 गते सोमबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 5 गते सोमबार, तदनुसार इस्वी सम्वत 2025 मे महिनाको 19 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज भद्रा दिउँसो 2:13 रहनेछ। धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ मध्यरात्रिपछि। भोलिपल्ट बिहान 4:03 जाँदा भने भोलि भौमाष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि मध्यरात्रिपछि भोलिपल्ट बिहान 1:45 रहनेछ। त्यस पछाडि अष्टमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र श्रवण बेलुका 4:11 रहनेछ। त्यस पछाडि धनिष्ठा लाग्नेछ। विस्कुम्बादि योगमा ब्रह्मा योग मध्यरात्रिपछि 1:38 रहनेछ। त्यस पछाडि ऐन्द्र लाग्नेछ। आनन्दादि योगमा सिद्धि योग करण भद्रा दिउँसो 2:13 रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा मकर राशिमा मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:03 रहनेछ। सूर्योदय बिहान 5:15 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:47 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, कालराहु वायव्य यानि कि पश्चिम उत्तर दिशामा। आज जन्मने शिशुको मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:03 मकर राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कुम्भ राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 6:58 देखि 8:39 रहनेछ। यमगण्डकाल दिउँसो 1:41 देखि 3:21 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 5:17 देखि 6:58 रहनेछ। शुभ समय बिहान 8:39 देखि 10:19 रहनेछ। लाभ समय दिउँसो 3:21 देखि 5:02 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 5:03 देखि 6:43 रहनेछ। चर समय बेलुका 6:44 देखि 8:02 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:41 देखि मध्यरात्रि 12 बजेसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै मकर राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मकर राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि तृतीय भावमा शुक्र र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा बुध ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा सूर्य ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि अष्टम भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु छ त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि शुभ र सुखद नै रहने संकेत देखिन्छ। कर्म भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ।
अघिल्ला दिनहरूमा थालेका र अपुरा रहेका काम कार्यहरूलाई तपाईले आज पुनश्च पहल गर्दा सफल बन्न सक्नुहुनेछ। काम कार्यलाई पूर्णता दिन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि अति घनिष्ठ भएर जानेछ। आज तपाईले आँट ताकेका काम कार्यहरूमा सरलतापूर्वक सम्पन्नता अथवा त्यसमा तपाई दक्षता अथवा तपाईले ती काम कार्यहरूलाई पूर्णता दिन सक्ने भएको हुनाले पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। कीर्ति प्रदायक काम कार्य गर्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि मान्न सकिन्छ। तपाईले विशेषतः कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने आजको दिनमा प्रयास गर्दा पहल गर्दा तपाईलाई सफलता हात लाग्ने संकेत एकदमै मजबुत देखिएको छ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। महत्त्वपूर्ण कार्यको थालनीले गर्नाले उत्साह उमङ्ग पनि बढेर जानेछ। व्यावसायिक कामको सिलसिलामा समेत तपाईले यत्रतत्र भ्रमण अवलोकन गर्न समेत पाउनुहुनेछ। जे होस् मेष राशि हुनेजनहरू, तपाईलाई आज कुनै पनि नवीन काम कार्यको अवसर प्राप्त भयो भने अथवा अगाडि बढ्नुपर्नेछ, सम्झौता गर्नुपर्नेछ, नवीन लगानी गर्नुपर्नेछ भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ नै मान्नु पर्दछ। सिकेका कुराहरू तपाईले व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा मन जानेछ, चासो रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। नवीन अवसर प्राप्त भयो भने, जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गर्नु राम्रो हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले व्यावसायिक क्षेत्रमा समेत कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्ने राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध निकट बन्नेछ, सम्बन्ध सुदृढ रहनेछ, साथ सहयोग पनि राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही तिक्तता थियो भने त्यो हराएर जान्छ र सम्बन्ध एकदमै मजबुत बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन त्यस्तो नकारात्मक देखिँदैन। काम कार्यमा अगाडि बढ्नको लागि स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अलि चनाखो रहनुहोस्, अलि जागरुक रहनुहोस्। तपाईलाई धेरै व्यक्तिको साथ समर्थन मिल्ने र अगाडि बढ्ने खाले समय रहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दा चौतर्फी तारिफ र धेरै व्यक्तिको तपाई प्रिय पात्र बन्न सक्नुहुन्छ, प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन उपयुक्त बन्न सक्दछ। तपाई गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा योजनाबद्ध रूपमा अगाडि बढ्न सकिने संकेत देखिन्छ। नवीन योजनालाई अगाडि बढाउनु पर्नेछ भने ढिलो नगर्नुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि मिश्रित फलदायी समय नै रहने संकेत देखिन्छ। नवम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धर्मकर्म परोपकारी काम कार्यमा लाग्दा मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने संकेत देखिन्छ। र पनि नवमेश चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन सक्दछ। त्यसलाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। समय सुधारोन्मुख मान्न सकिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आजको दिनमा पहल गर्दा पूर्ण बन्ने संकेत पनि देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। अरू व्यक्तिको कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा मन हर्षित पनि रहनेछ। आफ्ना व्यक्तिगत सँगसँगै अरू सामाजिक काम कार्यहरूमा समेत समय खर्चन पाइनेछ, अगाडि बढ्न सकिनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धमा समेत क्रमशः सुधार हुनेछ, नजिक बन्ने अवसर जुट्नेछ। धार्मिक कृत्यमा सक्रिय रूपमा सहभागी हुने अवसर जुट्नेछ। त्यस्तै गरी तपाई वृष राशि हुनेजनहरू लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले क्रमशः गति लिने हुँदा आज अल्छीपना त्यागेर अलि जागरुक बन्न आवश्यक देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग तपाईको सङ्गत बन्नेछ। गुरुजनको साथ सहयोग मिल्नेछ। त्यति हो कि तपाईले आज मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, अल्छीपना त्यागेर जागरुक बन्नुहोस्। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूलको रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। त्यसकारणले अध्ययनमा सामान्य मेहनत नै काफी हुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले उतार चढाव अथवा केही समस्याहरू त आउँछन् र पनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिने क्षमता तपाईमा रहने भएको हुनाले तपाई आज अडिग भएर अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम तर आज गरेको लगानी आज गरेको सम्झौताबाट भने तपाईले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन प्रस्तावहरू आए भने सरसर्ती हेरेर आफूभन्दा मान्यजनसँग केही सरसल्लाह परामर्श लिएर अनि सम्झौता गर्नु राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। तर प्रेम प्रेमिकाबीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको मध्य अवधिमा केही खटपट पर्न सक्दछ। तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन थोरै कमजोर रहेको हुनाले खानपानमा ध्यान दिनुहोला, अलि जागरुक बन्नुहोला, अल्छीपना त्याग्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्यम फलदायी रहेको छ। नवीन अवसर प्राप्त भयो भने नछाड्नुहोस्, तर अल्छीपना त्याग्नुहोस्। काम कार्यमा अडिग भएर अगाडि बढ्नुहोस्। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन विशेष शुभकारक रहन सक्दछ। आज चालेका कदम दीर्घकालीन रूपमा त्यसबाट नाम कमाउन सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभ रहेको छ। सामाजिक काम कार्य, धार्मिक काम कार्यमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या पनि केही कमजोर नै रहने संकेत देखिन्छ, किनभने आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले तपाईले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। विपक्षीहरूले दुःख दिनेछन्, अनि आफ्ना नियमित क्रियाकलापहरूमा समेत केही उतार चढाव आउने भएको हुनाले वाक्क दिक्क लाग्नेछ। स्वास्थ्य अवस्थाले त्यति साथ नदिने हो कि भन्ने सङ्केत छ। खानपान अनि त्यसपछि आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्दाखेरिमा तपाईले गरेका काम कार्यहरू केही हदसम्म प्रभावकारी बन्न सक्दछन्। त्यसकारणले हेलचक्राइ नगर्नुहोला, पूर्व तयारी गर्नुहोस् अनि पूर्व टिपोट गरेर आफ्ना काम कार्यलाई अगाडि बढाउने बानीको विकास गर्न आवश्यक देखिन्छ भने विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्। त्यसकारणले अरूको भरमा अरूको विश्वासमा तपाईले आफ्ना काम कार्यहरू नसुम्पनुहोला अनि गोपनीयता बाहिरिँदा समेत विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। महत्त्वपूर्ण काम कार्य गर्नै पर्ने काम कार्य अन्यलतामा तपाईको काम कार्यहरू बाँकी रहने, आफू भने बेकाममा समय खर्च गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। त्यो कुरामा पनि विशेष ध्यान दिनुहोला। तपाईले आज हतार गरेर नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो कुराहरूलाई रोक्नुहोला। आजको दिन पनि कमजोर रहेको हुनाले तपाईले आफ्ना पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। शारीरिक कमजोरीको महसुस हुनेछ, जसका कारणले नियमित काम कार्यमा समेत अगाडि बढ्न अलि असहज हुनेछ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईले निर्णय पनि त्यति प्रभावशाली लिन सक्नुहुन्न कि भन्ने संकेत देखिन्छ। आर्थिक लेनदेनमा विवाद बन्ने भएको हुनाले लिखित रूपमा बलियो भएर मात्र आर्थिक लेनदेनका कारोबार गर्नु राम्रो हुन्छ। आजको दिन अलि असन्तोषी रहनेछ। आफैले गरेका निर्णय पनि पछि गएर आफैलाई चित्त बुझ्ने छैन, त्यस कारणले नवीन कदम नचाल्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन अलिक कमजोर छ, त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, अलि बढी तपाईले मिहिनेत गर्न आवश्यक देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि पनि अलि झन्झटिलो समय रहेको छ। आरोप प्रत्यारोप बन्न सक्दछ अनि मान्यजन हाकिम वर्गसँग नै के विवाद बन्न सक्दछ। त्यस कारणले तपाईले पनि आज नवीन जिम्मेवारीहरू नलिनु राम्रो हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। अरू व्यक्तिको लैलाई उक्साटमा नलाग्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त मध्यमप्रद नै छ, तर नवीन लगानी नवीन सम्झौता गर्दाखेरिमा भने समस्या मात्र सिर्जना हुनेछ। त्यसकारणले आज नवीन लगानी नगर्नु नै राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा केही खटपट हुन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँ आफू नै लचिलो बन्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट बन्छ कि भन्ने संकेत छ। तपाईको आफ्नो रुखो बोलीका कारणले गर्नाले नै त्यो विवाद सिर्जना हुन सक्दछ। आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर रहेको र धेरै मिहिनेत गर्दा पनि थोरै प्रतिफलमा चित्त बुझाउनु पर्ने भएको हुनाले नवीन कदम नचाल्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अलि विवादित रहने भएको हुनाले हतार गरेर अगाडि नबढ्नु नै राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूले समेत आफ्ना नियमित काम कार्य सँगसँगै स्वास्थ्यको ख्याल राख्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि शुभ नै मान्नु पर्दछ, किनभने तपाईको राशिबाट सप्तम भावमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। आकर्षण शक्ति तपाईमा रहनेछ। सहजै अरू व्यक्तिहरूलाई तपाईले कन्भिन्स गरेर आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ, उत्साह उमङ्ग बन्नेछ। काम गर्ने जोस जागरमा समेत बढोत्तरी भएर जाने खाले आजको दिन रहने संकेत देखिन्छ। त्यस्तै गरी आर्थिक लगानीले तपाईले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि लगानीको अवसर प्राप्त भयो भने सामान्य कुरा बुझेर अनि अगाडि बढ्नु राम्रो नै हुन्छ। तपाईको व्यक्तित्व विकासको समय पनि आज मान्न सकिन्छ। काम गरेर अरू व्यक्तिलाई मोहित पार्न सकिनेछ अनि अरू व्यक्तिलाई देखाउन सकिनेछ। हर्षको खबर सुन्न पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ। सद्विचारको उदय हुनेछ भने सत्मार्गमा लाग्नको लागि धेरै व्यक्तिको सहयोग तपाईलाई मिल्ने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि कर्कट राशि हुने जनहरू समय आफ्नो पक्षमा भएको बेलामा नयाँ काम कार्यको थालनी गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु अनि नयाँ योजना रच्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको समय अनुकूलको नै छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, तर अरू मनोरञ्जनमा अथवा बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत हो। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिपकला प्रदर्शन गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। नवीन चिज, नवीन टेक्निकको प्रयोगले गर्नाले तपाईले नाफामा बढोत्तरी गराउन सक्नुहुनेछ। नयाँ सम्झौता गर्दाखेरिमा समेत पछिसम्म लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै मजबुत रहनेछ। नयाँ ठाउँ, नयाँ परिवेशको ज्ञान समेत लिन पाइनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि त्यस्तो नकारात्मक आजको दिन मान्न सकिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, सँगसँगै नवीन लगानी सम्झौता गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने खाले समय रहेको हुनाले अगाडि बढ्नु राम्रो नै हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउने अनि आफ्नो वर्चस्व स्थापित गर्ने खाले समय छ। तपाईको वाक्कलाले चौतर्फी तारिफ समेत मिल्नेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय उत्साहवर्धक रहने संकेत देखिन्छ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भावमा नै दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले विपक्षीसँग पनि तपाई मेलमिलाप गरेर अगाडि बढ्न सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कार्यको अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। मुद्दा मामिला, विवादित कृत्य, झमेला योबाट छुटकारा पाउने खाले आजको दिन रहेको छ। गुमेको धन तपाईले आज पहल गर्दा प्रयास गर्दा प्राप्त गर्न सक्नुहुनेछ।
त्यस्तै गरी धन सञ्चय गर्ने खाले समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु आज एकदमै लाभकारी बन्न सक्दछ भने पहिला गरेको दुःखको आर्जन लिने खाले आजको दिन पनि मान्न सकिन्छ। जब छैटौं भावमा चन्द्रमा ग्रह रहन्छ, विपक्षीहरू कमजोर बन्छन्, शत्रु पक्षहरू कमजोर बन्छन्, जसका कारणले आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई जस मिल्ने संकेत देखिन्छ। नयाँ सम्झौता गर्ने अवसर जुट्नेछ, त्यसलाई तपाईले ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। सामान्य समस्या आइलागे तापनि दृढ भएर अगाडि लाग्दा नोकरीमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो जित हासिल गर्न सक्नुहुनेछ। बन्द व्यापारबाट भने राम्रो आय आर्जन लिन सकिनेछ। विपक्षीसँगको मेलमिलापले गर्दा काम कार्य गर्न समेत आज सहज हुनेछ। त्यसकारणले सिंह राशि हुने जनहरू यति कुराहरू हुँदा हुँदै पनि छैटौं भावको चन्द्रमा ग्रहका प्रभावले धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने ख्याल राख्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ रहेको छ। खोजमूलक अध्ययन रहनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईले केही उतार चढावका बावजुद पनि आफ्नो अधिकार प्राप्तिका लागि अगाडि बढ्ने, जित हासिल गर्ने खाले समय छ। त्यस कारणले केही खाले झमेलाहरू आइलाग्यो भनेर पछि नहट्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मनज्ञ नाफा कमाउन सकिनेछ अनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता त देखिँदैन, तर परिवारजनको स्वास्थ्यका कारणले आफूलाई पनि चिन्तित बनाउन सक्दछ, त्यो कुरा ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा बिहानी पख थोरै केही खटपट भए तापनि तर सम्बन्ध तत्कालै झन प्रगाढ भएर जाने संकेत देखिन्छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले पनि तपाईका लागि आजको समय थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय एकदमै शुभ रहेको छ। तर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, अगाडि बढ्दा सफलता हासिल गरिने संकेत देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य विवाद, सामान्य झमेला आइलागे तापनि जित हासिल गरेर अगाडि बढ्ने खाले समय छ। अडिग रहनुहोला आफ्नो निर्णयमा। त्यस्तै तपाई गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभ छ, तर सामान्य स्वास्थ्य गडबडीका कारणले, अल्छीपनाका कारणले पछि परिन्छ कि भन्ने संकेत हो। जागरुक बन्नुहोस्, पूर्व तयारी पूर्व टिपोट गर्नुहोस्। आर्थिक दृष्टिले पनि आजको दिन शुभ रहेको छ। तपाई सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा आजको दिनमा पनि तपाईको राशिबाट पञ्चम भावमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल नै मिल्ने आजको दिन रहेको छ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ।
पारिवारिक सद्भाव कायम रहनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ। आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्धमा समेत निकटताको योग बन्दछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईले आफ्नो प्रतिभाका काम कार्यहरूमा प्रतिभा देखाएर धेरै व्यक्तिलाई लोभित पार्न पनि सक्नुहुनेछ, आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। मान इज्जत पद प्रतिष्ठा बढेर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूले समेत तपाईले आजको दिनमा मान सम्मान प्राप्त गर्ने खाले दिन रहेको छ। नयाँ ठाउँको भ्रमणले नयाँ ज्ञान लिन पनि पाइनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा समेत सुधार भएर जानेछ। टाढिएका नजिकका व्यक्तिहरू, सहयोगीहरू पुनश्च तपाईको पक्षमा फिर्ता हुनेछन्। त्यसकारणले कन्या राशि हुनेजनहरू आजको दिन विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक, अन्य पक्षहरूमा समेत सुधारको संकेत छ। नवीन अवसर प्राप्तिको संकेत देखिन्छ। अडिग भएर अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समय अत्यन्तै शुभ छ, किनभने विद्या बुद्धि भावमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै। त्यसकारणले तपाईले कुनै पनि नबुझेका कुराहरू छन्, कुनै पनि चिजलाई अगाडि बढाउनु पर्नेछ भने अगाडि बढ्दाखेरिमा सफल भइनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू क्रमशः जिम्मेवारी बढ्दै जानेछ। मान्यजन, नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले व्यावसायिक व्यक्तिहरू अलि बढी जागरुक बन्न आवश्यक देखिन्छ। तपाईका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ। सम्बन्धमा विशेष सुमधुरता छाउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हराएर जानेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत क्रमशः सुधार भएर जाने, स्वास्थ्यले सामान्य रूप लिने खाले आजको दिन रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ, किनभने तपाईले आँटे ताकेका काम कार्यहरूमा मान्यजनको समेत साथ समर्थन मिल्नेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज बोलीको कदर हुने खाले समय छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि समेत आजको समय सुख शुभ रहने संकेत देखिन्छ। तपाईले आफ्ना इच्छा कामनाहरूलाई क्रमशः रूपमा अगाडि बढाउन पाउनुहुनेछ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि अलिक कमजोर नै रहेको छ। चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफ्ना नजिकका व्यक्तिहरूसँग नै केही खटपट पर्न सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा तपाई आफू अलि लचिलो बन्न आवश्यक देखिन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मैले जित्छु भनेर अगाडि नबढ्नुहोला, मेलमिलापद्वारा अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईले आज हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा त्यसले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, तनाव बेहोर्नु पर्ने भएको हुनाले आफ्ना नियमित क्रियाकलाप बाहेक अरू नयाँ काम कार्यको आरम्भ नगर्नु राम्रो हुन्छ। यदि तपाईँ कामको सिलसिलामा देशभन्दा बाहिर हुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन रोजगारीको अवसर प्राप्तिको योग देखिन्छ, नवीन काम कार्य प्राप्तिको योग देखिन्छ। अलि चनाखो रहनुहोला, तर शारीरिक आलस्यताले भने छाड्ने छैन। खानपान आहार विहारमा ध्यान दिनुहोला, अलि बढी जागरुक बन्न पनि आवश्यक देखिन्छ। तपाईले आर्थिक लेनदेनमा लिखित रूपमा बलियो भएर मात्र गर्नुहोला यदि अत्यावश्यक छ भने, होइन भने आज आर्थिक लेनदेनले पनि समस्या सिर्जना गर्नेछ, अझ तनाव थप्न सक्दछ। एक्कासी बाधा व्यवधान आउने भएको हुनाले आज एकदमै संयम रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। तपाईँको व्यवस्थापन पक्ष अलि फितलो बन्नेछ। टाढाको यात्रा त्यति शुभकर मानिँदैन। पारिवारिक समस्याले पनि सताउन सक्दछ। मान्यजनको साथ सहयोग लिएर अथवा मातृपक्षको सहयोग लिएर आमालाई सम्झिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने केही हदसम्म शुभ फल पनि प्राप्त गर्न सकिने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर रहेको छ। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा ध्यान जानेछ, जसका कारणले अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत छ। अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू आज तपाईलाई कता कता मनमुटाव, कता कता उतार चढाव रहने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहनेछ। नवीन लगानी गर्दा त्यसले पछि गएर समस्या ल्याउने भएको हुनाले आजको दिनमा नवीन लगानी नवीन सम्झौता नगर्नु राम्रो हुन्छ। अत्यावश्यक छ भने अघि बताए जस्तै लिखित रूपमा बलियो भएर मान्यजनको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुनेछ। परिवारजनको स्वास्थ्य कमजोरले आफूलाई पनि कता कता मानसिक तनाव थपिनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही खटपट पर्न सक्दछ। बोलीमा लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन कमजोर रहेको हुनाले तपाईले खानपानमा, आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर रहेको हुनाले अरूले उक्साए भन्दैमा अरूको उक्साहटमा लैलैमा लागेर लगानी गर्ने, नवीन सम्झौता गर्ने नगर्नुहोला। तपाईँ धेरै नबोल्नुहोस्, आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोस्, त्यो नै तपाईँका लागि लाभकारी बन्न सक्दछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादयुक्त समय रहेको हुनाले नवीन कदम हतार गरेर अगाडि नबढ्नु, नवीन काम कार्यमा हात नहाल्नु नै तपाईँको लागि उपयुक्त बन्न सक्दछ आजको दिन। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्य कमजोरीले गर्नाले तपाईँले बनाएको तयारी गरेको योजनामा पनि अगाडि बढ्न हम्मे हम्मे पर्नेछ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि एकदमै शुभ रहनेछ, किनभने तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल नै मिल्नेछ। काम गर्ने उत्साह उमङ्ग बढेर जानेछ, जोस जाँगर बढेर जानेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। साथीभाइ, बन्धुबान्धव, दाजुभाइसँग केही खटपट थियो भने अघिल्लो दिनहरूमा त्यो कुरा पनि हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ, वाहन सुख मिल्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ।
प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। कृषि एवं पशुपालन अथवा श्रम मार्ग दुःख गरेर तपाईले धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। साझेदारी काम कार्यले तपाईलाई लाभ दिनेछ। समझदारिताले गर्दा अप्ठ्यारा परिस्थितिको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्न पनि सकिनेछ। त्यस्तै लक्ष्यमा पुग्नका लागि सामान्य मेहनत नै तपाईका लागि आज पर्याप्त हुनेछ। आकस्मिक धन लाभ हुनेछ। खुसीको खबर सुन्न पाइनेछ। कामको सिलसिलामा छोटो सरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मान्यजनको सहयोग समेत तपाईलाई मिल्नेछ। मान्यजन समेत तपाईको काम कला देखेर प्रभावित बन्नेछन्। त्यसकारणले पनि वृश्चिक राशि हुनेजनहरू आजको समय शुभ छ। काम गर्ने खाले समय रहेको छ, अनुकूलको समय रहेको छ। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउँदा पछिसम्म लाभ उठाउन सकिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। सामान्य मेहनतले नै सिप सिक्न र बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय मान्न सकिन्छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्ने खाले समय रहेको छ। नवीन जिम्मेवारी पाइनेछ। पाएको जिम्मेवारीलाई समेत इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। व्यावसायिक कामको सिलसिलामा छोटो सरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा के खटपट थियो भने त्यो हराएर जान्छ, सम्बन्ध निकट बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। ती व्यक्तिहरूसँग मिलेर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय अनुकूलको रहेको छ। तपाईलाई काम कार्यमा अगाडि बढ्नको लागि स्वास्थ्यले पूर्ण रूपमा साथ दिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज काम गरेर धेरै व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईको कामको चौतर्फी तारिफ हुनेछ। नवीन सम्झौता, नवीन लगानी गर्दाखेरिमा समेत त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अगाडि बढ्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दा चौतर्फी तारिफ हुनेछ। तपाईको वाक्कलाको प्रशंसा हुनेछ। तपाईको कदमको तपाईलाई समर्थकहरू थपिने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत योजना अनुरूप अगाडि बढ्न सकिनेछ। सामाजिक एवं धार्मिक काम कार्यमा सक्रिय रूपमा सहभागिता जनाउन पाइने खाले आजको दिन रहेको छ। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कता कता दोधारेपनले गर्नाले निर्णय लिन अलि असहज हुन सक्दछ। त्यस कारणले कुल कुटुम्बजनको, आफ्ना आफन्तजनको सरसल्लाह, मान्यजनको परामर्शमा अगाडि बढ्दा त्यो अन्यलता हटेर जान्छ, दोधारेपन हटेर जान्छ र सही निर्णय गर्न सकिनेछ। त्यसकारणले आज धेरै अवसर प्राप्ति छ। अन्यलतामा नै पछि परिने हो कि भन्ने सङ्केत देखिन्छ। एकल निर्णयले त्यति सार्थकता देखाउँदैन।
त्यस्तै आज अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। बाणी भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोलीमा तुक रहनेछ। त्यस्तै गरी तपाईले धार्मिक, सामाजिक उत्तरदायित्व समेत वहन गर्न पाउनुहुनेछ, नेतृत्व गर्न पाउनुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सहजै आफ्ना काम कार्यहरू बन्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, सामान्य अल्छीपना देखिन सक्दछ। त्यसलाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको आजको दिन एकदमै सहज तरिकाले व्यतीत हुनेछ। धन सञ्चय गर्न पाउनुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। क्रियाशीलता र दक्षतामा समेत वृद्धि विकास हुनेछ। मन मिल्ने साथीभाइसँग रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। अन्य पक्षहरू सकारात्मक छन्। अल्छीपना त्याग्नुहोस्। बोली बिक्ने समय छ। कन्जुस्याइ नगर्नुहोला। प्रयत्न गर्नुहोस्, पहल गर्नुहोस्। काम कार्यहरू आज अगाडि बढाउन सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै अल्छीका कारणले पछि परिने हो कि भन्ने सङ्केत हो। समय अनुकूल छ, अलि बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावका बावजुद पनि अगाडि बढ्न सकिनेछ, लक्ष्यमा पुग्न सकिनेछ। अनि तपाईसँग मान्यजनको पनि कता कता तालमेल मिल्नेछ, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो छ। आज गरेको लगानी गरेको सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, सम्बन्ध निकट बन्नेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य खटपट दिनको मध्य अवधिमा देखिए तापनि बिहानी पख र बेलुका पखको समय भने एकदमै सुमधुर रहने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले त्यस्तो धेरै जटिलता त होइन, तर अल्छीपना पनि हाबी हुन सक्दछ। भोलि गर्छु भन्ने बानी हाबी हुन सक्दछ, त्यसलाई त्याग्नुहोला। तपाईँ खानपान आहार व्यवहारलाई समय तालिका बनाएर काम कार्य अनि खानपानको बेला मिलाउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूलको रहेको छ। तपाईले गरेका काम कार्यहरूले सहज ढङ्गले नै तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। त्यस कारणले पनि कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन अति उत्कृष्ट छ। धार्मिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, व्यक्तिगत काम कार्यहरू तुल्य रूपमा अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिन अत्यन्तै शुभकारक रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने सिप क्षमतामा विकास भएर जानेछ। तपाई धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि रहेको छ। सकारात्मक सोच विचारको उदय हुनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यस्तै गरी तपाईले आज थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। अनि लामो समयदेखि अधुरा रहेका अपुरा रहेका काम कार्यहरूलाई पहल गर्दा, प्रयास गर्दा सहज ढङ्गले पूर्ण हुनेछन् र अगाडि बढ्न सकिनेछ। स्वव्यवसायमा रमाउने खाले समय पनि रहेको छ। तपाईले आज जति पनि काम कार्य थाल्नुहुन्छ त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। कठोर बोलीलाई त्याग्नुहोला र समय तालिका बनाएर अगाडि बढ्दा आजको यो ऊर्जाशील समयमा तपाईले धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। समय शुभ छ। यो शुभ समयमा नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन काम कारोबारको अगाडि बढाउनु अथवा यात्रामा निस्कनु शुभ मानिन्छ। तपाईले अल्छी गरेर नबस्नुहोस्। यी खाले क्रियाकलापहरूमा अलि बढी जागरुक भएर अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अत्यन्तै शुभकारक मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा तपाईको झुकाव रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई पनि व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। बढेका जिम्मेवारीहरूलाई समेत तपाईले उचित रूपमा समेल्न सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर बढ्नेछ। नवीन चिज, नवीन टेक्निकको प्रयोगले गर्नाले तपाईको व्यवसाय पनि फस्टाउनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै तिक्तता देखिँदैन। आज साथ सपोर्ट पनि पाउनुहुनेछ। परिवारजनको सहयोगले काम कार्य बढ्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत एकदमै मजबुत भएर जानेछ भने स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाई मकर राशि हुनेजनहरू आजको समय सामान्य नै रहने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम अनुसारको सकारात्मक मूल्याङ्कन मिल्ने, सकारात्मक प्रतिफल मिल्ने खाले आजको दिन रहेको हुनाले आफू सक्रिय रूपमा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सकिने खाले आजको समय रहेको छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिका लागि समेत आज मनोरञ्जनात्मक क्रियाकलापमा पनि सक्रिय रूपमा सहभागी हुन पाइने, नियमित काम कार्यहरू समयमा नै सम्पन्न गर्न सकिने र छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल नै मिल्नेछ। कता कता क्षति बेहोर्नु पर्ने, कता कता कमजोरीपना देखिने भएको हुनाले आज पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अनावश्यक तपाईले फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला अनि पूर्व तयारीका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूल असर पर्न सक्दछ, नकारात्मक असर पर्न सक्दछ। खानपान आहारविहारमा ध्यान गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। अनि त्यस्तै आफ्ना गर्नै पर्ने काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यहरूमा खट्नु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसलाई समेत विशेष तपाईले ध्यान दिँदै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। दैनिक गर्दै आएका काम कार्यमा समेत कता कता बाधा व्यवधान ल्याउनेहरू सक्रिय रहनेछन्। अनावश्यक स्थानमा समय र धन खर्चनु पर्दा दिक्क लाग्नेछ, नैराश्यता छाउनेछ। विश्वास गरेका व्यक्तिले समेत विश्वासघात गर्नेछन्। झन्झटिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने भएको हुनाले तपाईले आजको दिनमा सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। कुम्भ राशि हुनेजनहरू अलि खर्चिलो दिन रहेको हुनाले अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर छ। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा ध्यान जाने, अल्छीपना हाबी हुने भनेको हुनाले तपाईँ अध्ययनमा अलि बढी जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिला काम कार्यको मात्र नेतृत्व गर्नुपर्ने अनि विवादी काम कार्यलाई मात्रै तपाईले बढी फोकस गर्नुपर्ने भएको हुनाले आजको समय अलि झन्झटिलो रहन सक्दछ। नोकरीमा सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन अत्यन्तै शुभ छ, तर नवीन लगानी नवीन सम्झौता गर्दाखेरिमा भने संयमता सजगता अपनाउनुहोला। आज गरेको लगानीले अलि तपाईलाई असर गर्न सक्दछ, अलि खर्चिलो बनाउन सक्दछ, त्यस कारणले नवीन लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन अलिक कमजोर मान्नु पर्दछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज हौसिएर नवीन लगानी गर्दा त्यसले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ, अगाडि नबढ्नुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर रहेको हुनाले आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। त्यस्तै गृहिणी व्यक्तिहरूले समेत हतार गरेर अगाडि नबढ्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु नै राम्रो हुनेछ। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा एकदमै शुभ र सुखद रहने संकेत देखिन्छ। किनभने आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले आकस्मिक धनलाभको योग बन्दछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। बन्धु बान्धव आफ्ना आफन्तजनसँग अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हराएर जान्छ र सम्बन्ध पनि निकट बन्नेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रसँगको समेत जमघटको योग आजको दिनमा बनेको छ। विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज नवीन लगानी सम्झौता गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ, आकस्मिक धन लाभ हुनेछ। अनि तपाईले आश मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा अझ अगाडि बढ्नको लागि तपाईलाई हौसला थपिनेछ। सानो लगानीले नै लक्ष्यमा पुग्न सकिने, अधिक लाभ लिन सकिने खाले आजको दिन रहेको छ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विविध प्रकारको लाभको योग आजको दिनमा बनेको छ। मन त्यसै त्यसै प्रफुल्लित बन्नेछ। अरू दिनको तुलनामा अध्ययन अध्यापन क्षेत्रमा समेत केही बढी मन जाने आजको दिन रहेको छ। जे होस्, मीन राशि हुनेजनहरू लाभस्थानमा चन्द्रमा ग्रह छ, त्यसकारणले आज निडर भएर शुभ लाभ अमृत समय तालिकालाई ख्याल गरेर कति बेला शुभ समय छ त्यो बेलामा नवीन प्रस्तावलाई अगाडि बढाउनुहोस्, नवीन सम्झौता गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका लागि आज आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। मनोरञ्जन सँगसँगै अध्ययनलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। सहज ढङ्गले सिप कला सिक्न सक्नुहुनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। लिएका जिम्मेवारीहरूलाई सहज ढङ्गले पूर्ण गर्न सक्दा अझ प्रशंसा थपिने र जिम्मेवारी अझ तपाईँलाई विश्वास बन्नेछ। अनि त्यस्तै तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। व्यावसायिक कामकाजको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। त्यसकारणले पनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग बनेको छ। नयाँ स्थानको भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सकारात्मक नै रहनेछ। केही खटपट थियो भने क्रमिक रूपमा सुधार भएर जानेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू काम गरेर सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ, अगाडि बढ्न पाउनुहुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। पाएको मौकालाई ग्रहण गर्नुहोला। र त्यस्तै तपाईँ गृहिणी व्यक्तिका लागि समेत समय जस मिल्ने खाले समय रहेको छ। आफ्ना नियमित क्रियाकलापका अलावा अरू नयाँ कामकाजलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो दैनिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।